दशाह मोगको विपश्यना ध्यान शिविर यतिखेर छुटकारा हुनलाई यसरी छुटकाराको उद्देश्य राखेर आउनुभयो, धर्म सुन्नुभयो, मनन गर्नुभयो, आचरण गर्नुभयो। अहिले यो आचरण त सज्जनहरू, आर्यहरू, भगवानहरू धेरैलाई नै साधुकार गराउने विषय हो। अहिले यो आचरण नै भगवानले पनि हो यो धम्मानु धम्म पटिपत्ति भने यो आचरणलाई साधुकार गर्नुहुन्छ। आर्यहरूले पनि साधुकार गर्नुहुन्छ। अनार्य पृथकजनहरू या मिथ्या दृष्टि भएकाले त साधुकार नगरे पनि नगर्लान्, तर राम्रा व्यक्तिहरूले, भगवान आर्यहरूले साधुकार गर्ने काम गर्नुभएको छ। महाकाश्यप भगवानका तृतीय श्रावक, उहाँले पनि धेरै प्राणीहरूलाई हेर्दै प्राणीहरूमाथि धेरै धेरै दया करुणा भएर धर्म देशना गर्ने बेलामा, धर्म देशनाको समयमा उहाँले कस्तो विचार राख्नुहुन्थ्यो भन्दा, अहो वत मे सुणेयुम आजानेयुम यथा तथम तम धम्मम आजनेत्वान चरेयुम अविरोधन। मे अहिले मैले उपदेश गरेको यो धम्मम धर्म देशनालाई साधुकम राम्रो श्रद्धापूर्वक सुनेयुम सुनेदेखि अहो वत बहुतै कल्याण हुने थियो। किन भन्दा उहाँले धेरैलाई कल्याण हुनको लागि धेरैले जानुन् बुझुन् आचरण गरून्, यो उद्देश्यले उहाँले यसरी सबैलाई धर्म बुझाउन उपदेश गर्नुहुन्थ्यो। अहिले यहाँबाट देशना गरिएको धर्मले योगीहरूले बुझेर मलाई मानुन्, मेरो नाम ठुलो होस् भन्ने उद्देश्य होइन, यो चाहिँ मिथ्या देशना भनिन्छ यो उद्देश्यलाई। धर्म देशना गर्नेको उद्देश्यमा नै उहाँले भन्नुभएको सबैले अहिले यो देशना गरेको धर्मलाई राम्रो प्रकारले श्रद्धापूर्वक एकाग्रताले सुन्न सकेदेखि लौकिक लोकोत्तर दुवै कल्याण हुने भएको हुनाले बहुतै राम्रो हुने थियो उहाँले। त्यही भएर अहो वत मे सुणेयुम आजानेयुम यथा तथम, मे अहिले जो देशना गरिएको धर्मलाई साधुकम राम्रो पूर्वक सुणेयुम सुनेदेखि अहो वत लौकिक लोकोत्तर सुख कल्याण हुने भएको हुनाले राम्रो हुन्छ। तम धम्म त्यस प्रकारको यो सुनेको धर्मलाई आजानेयुम सुनेर छर्लङ्ग बुझ्न सकेदेखि अहो वत लौकिक लोकोत्तर निर्वाण सुख प्राप्त हुने भएको हुनाले राम्रो थियो। सुनेर मात्रै पनि भएन, सुनेकालाई आफूले राम्रो प्रकारले मनन गरेर गुनेर छानबिछान गरेर केलाएर छर्लङ्ग बुझेदेखि लौकिक लोकोत्तर निर्वाणसम्म सुख हुने भएको हुनाले बहुतै राम्रो थियो। अनि फेरि अहो वत मे तुणेयुम आजानेयुम यथा तथम तम धम्मम आजानेत्वान चरेयुम अविरोधन। तम धम्मम यस प्रकारको यो देशना गरिएको धर्मलाई आजानेत्वान राम्रो प्रकारले छर्लङ्ग गहिराएर जानेर बुझेर मात्रै नअडिएकन अविरोधन गल्ती नभई आफ्नो विचारले आफ्नो कल्पना नथपिकन, कसैले आचरण गर्दाखेरि आफ्नो कल्पनालाई यो हो कि ऊ हो कि भन्दै कल्पनातिर बग्ने पनि हुन्छन्। त्यही भएर कल्पनातिर नगइकन जस्तो प्रकारको भगवानको उपदेश छ त्यही उपदेश मुताबिक सोझो हिसाबले अविरोधन आफ्नो कल्पना आफ्नो विचार नथपी गल्ती नगरी सही प्रकारको सोझो मार्गलाई चरेयुम राम्रो प्रकारको अष्टाङ्गिक मार्ग आचरण गरेदेखि अहो वत निर्वाणसम्म कल्याण हुने भएको हुनाले राम्रो छ। यो चाहिँ महाकाश्यपले धर्म देशना गर्दाखेरि यस प्रकारको चेतना राख्नुहुन्थ्यो। त्यही भएर योगीहरूले पनि अहिले यहाँबाट जो देशना गरिएको सबैले धर्म सुन्न सके हुन्थ्यो। धर्म सुन्नमा यो चाहिँ नआए हुन्थ्यो, ऊ चाहिँ नआए हुन्थ्यो भन्ने छैन, सबैले सुने हुन्थ्यो। धर्म सबैलाई सुन्नलाई कल्याण छ।
धर्म सुन्नलाई यो चाहिँ विरोधी गर्ने व्यक्ति हुनाले ऊ चाहिँ आएर नसुने हुन्थ्यो भन्ने त्यो भावना नै राख्न हुँदैन। धर्म सबैले सुने हुन्थ्यो अनि सुनेको धर्म सबैले नै बुझे हुन्थ्यो। र सुन्न त सुने, नबुझ्ने हिसाबले माथि माथि भन्दै जाने हो भने गहिरो बुझ्न नसक्दाखेरि आचरण सही हुँदैन। त्यसकारणले त्यसरी नभइकन छर्लङ्ग बुझ्ने हिसाबले देशना गर्दा यो देशनालाई सबैले छर्लङ्ग बुझे हुन्थ्यो दुई नम्बरमा। अनि तीन नम्बरमा बुझेर बुझेकैमा नअडिकन राम्रो प्रकारले सोझो अविरोधन, अविरोधन भनेको गल्ती नभई, गल्ती नगरिकन सोझो मार्ग सही प्रकारले आचरण गर्न सकेदेखि राम्रो हुने थियो। र कसैले धर्म सुन्दै अलिअलि बुझेपछि आफ्नो ज्ञान प्रष्ट नहुन्जेल गुरु गल्ती भएर फेरि मार्ग गल्ती हुने पनि छन्। गुरु गल्ती भयो भने मार्ग गल्ती हुन्छ। त्यसो हुँदा शासनमा यो चाहिँ बहुतै योगीहरूले होसियार गर्न पर्ने कुरा चाहिँ गुरु गल्ती भयो भने मार्ग गल्ती हुन्छ, मार्ग गल्ती भयो भने संसारमा फेरि पनि डुबियो। बल्ल बल्ल मिलेको शासन, बल्ल बल्ल भेटेको समय, बल्ल बल्ल संस्थाले पनि दिएको छ। यो समयमा गुरु गल्ती भयो भनेदेखि योगीहरू चुर्लुम्मै डुबियो। गुरु गल्ती भयो भने के भइन्छ? धन सम्पत्ति सकियो त केही पनि सकेको छैन, त्यो त खाने लाउने मात्रै हो सम्पत्ति त, त्यहाँभन्दा बढ्ता छ धन सम्पत्ति भने त्यति खाने लाउने त्यसको सहारा त्यति नै हो, त्यहाँभन्दा बढ्ता त्यसले गर्न सक्दैन। बरु धेरै भयो भने अभिमान बढाउँछ, अकुशल बढाउँछ, क्लेश बढाउँछ, आचरण भ्रष्ट गर्छ, झन अपायतिर लान पनि सक्छ। र सम्पत्ति सकियो त केही पनि हानि भएको छैन, केही सकेको छैन अरे। घरबारमा बाधा पर्यो, घरबार बिग्रियो भने एक जन्म मात्रै हो। गुरु गल्ती भए भनेदेखि संसारभरि डुब्यो। गुरु गल्ती हुन जस्तो डरलाग्दो अरू केही पनि छैन। गुरु गल्ती बहुतै डरलाग्दो हो कि होइन? त्यसकारणले अहिले जो धर्म अलि सुन्नुभयो, सुने जति सबै एकैचोटि उहाँले भनेपछि सबै हो होइन। शरीरमा हेर्नु, शरीरसँग विचार गर्नु, शरीरलाई छानबिन गर्नु, आफ्नो शरीर र सुनेको धर्मलाई मिलाइ हेर्नु, सबै शरीरसँग सही प्रकारले फिट खाएको छ, शरीरमा जस्तो छ त्यस्तै छ भने त तपाईँलाई यो होइन विश्वास नगर्नुहोस् भनेर हुन्छ। सुनेको र बुझेको, बुझेको र देखेको एकै हुन गयो भने त शङ्का दूर भइगयो। शरीरबाट प्रष्ट बुझ्न सकेको छैन भनेदेखि चाहिँ अझै पनि गुरु गल्ती हुन्न भन्न सकिँदैन। सकिन्छ त? सकिँदैन। त्यसकारणले अहिले भगवानको शासन मैले हिजो पनि भने, भगवानको शासन अलिकति पनि तलमाथि नहुन नहराउनको लागि संगायन गर्दै पहिला महाकाश्यप प्रमुख हुनुभएको 500 अरहन्तले संगायन गर्नुभयो। सबै भगवानको उपदेशहरू जम्मा गरेर आनन्दले सूत्र र अभिधर्म आनन्दले बिन्ती चढाउने, उपालीले विनय जति उहाँले बिन्ती चढाएर सबै तीन भाग लगाएर त्रिपिटक भनेर राख्नुभयो। त्रिपिटक भनेको तीनटा पुस्तक भनेको होइन, तीन भाग, सूत्रको एक भाग, अभिधर्मको एक भाग, विनयको एक भाग, हो यो तीन भाग लगाएकालाई त्रिपिटक भनिन्छ। त्यहाँपछि वैशालीमा भिक्षु सङ्घहरू विनयको विषयबाट, यो पैसाको विषयबाट कसैले समाउनुहुन्छ कसैले समाउनुहुन्न, त्यहाँबाट हल्ला भयो, समस्या भयो। त्यतिखेर हो त्यो विनय घटबड गराउने भनेर एक पार्टी उठे। त्यतिखेर दोस्रो संगायन वैशालीमा भयो। भगवानको बाणी जस्तो छ त्यस्तै नै हामीले सुरक्षा गर्नुपर्छ, एउटा पनि तल माथि राख्न हुन्न भनेर। तेस्रो संगायन नक्कली भिक्षुहरू फैलेबाट संगायन गर्नु पर्यो। नक्कली भिक्षु अशोक राजाको पालामा, अशोक राजा भन्ने त धेरैले जान्नुभएको छ होला। अहिले तपाईँहरू नेपाल, लुम्बिनी, बुद्धगया, कपिलवस्तु, श्रावस्ती, कुशीनगर, मृगदावन, भगवानको ऐतिहासिक ठाउँ जहाँ जहाँ छ त्यहीँ त्यहीँ गएर हेर्न सबै अशोक राजाका शिलास्तम्भ छन्। शिलास्तम्भ भनेको चौटाइहरू अशोक राजाका चौटाइमा त्यहाँ त्यतिखेरका अक्षरले लेखेका पनि छन्। देवानम प्रिय दर्शिनो राजा भनेर। यो अशोक राजा पहिला त उनले भगवान बुद्धको धर्मलाई जानेका होइनन्, मार्गलाई जानेका होइनन्।
उनका पिता पुर्खा परम्परा के मान्थे भन्दा निर्घण्ट नाटपुत्रलाई मान्थे। निर्घण्ट नाटपुत्र कसैले महावीर पनि भन्छन्, कसैले जैन पनि भन्छन्। अहिले चाहिँ जैन नामले प्रख्यात छ। भगवानको पालामा सँगसँगै उनी पनि भगवान भनेर त्यतिखेर खडा भएका थिए, भगवानकै पालादेखिका हुन्। ती निर्घण्ट नाटपुत्रका परम्परा उनका चेलाहरूलाई भगवान भन्दै मान्ने रचना थियो। त्यतिखेर अशोक राजाले 60,000 त्यो निर्घण्ट नाटपुत्रका खानदानलाई, तिनी भिक्षुहरूलाई, तिनी चाहिँ कपडा लगाउन नाङ्गा भिक्षुहरू, दिनको 60,000लाई दैनिक भोजन दान गर्थे उनका पिता पुर्खाको पालादेखि नै। जब अशोक राजा 7 वर्षका अरहन्त भएका श्रामणको भिक्षाटन हिँडाइ देख्दा त्यहाँबाट राजधानीमा निमन्त्रण गर्छन् र श्रामणबाट धर्म सुन्छन्। मैले छोटकरिया भनेको त्यो त लामो छ, भन्न थाल्ने भने धेरै समय जान्छ। श्रामणले अपमाद अमतम पदम पमाद मचुनो पदम अपमाद नमियन्ति ये पमाद यथा मत। अपमाद बेहोस नभइकन ध्यान भावना विपश्यना आचरण गर्ने व्यक्ति अमतम पदम नमर्ने निर्वाण पुग्छ अरे। पमाद बेहोस अनुसारले बसेको काम क्रोध लोभ मोहमा चुलुम्मै डुबेर बस्ने चाहिँ मचुनो पदम, अहिले पनि मर्छ, फेरि पनि मर्छ, फेरि पनि मर्छ, त्यसका मृत्यु अनगन्ती हुन्छन्। अपमाद नमियन्ति बेहोस नभइकन आचरण गर्ने व्यक्ति नमियन्ति कहिले पनि मर्दैन, अजमरी हुन्छ। ये पमादा यथा मता, ये जुन पमाद बेहोसमा बसेको छ त्यो जिउँदै पनि मुर्दा भइरहेकै छ। बेहोसमा बस्ने जिउँदै मुर्दा अरे। योगीहरू जसले चाहिँ सतिपट्ठान गर्दैन ऊ चाहिँ जिउँदै भयो भने के हो? जिउँदै मुर्दा अरे। राजा झसङ्ग हुन्छन्। त्यो एउटा शब्द सुन्ने बित्तिकै कति हो कति किम्मतिलो शब्द हो, कति हो कति किम्मतिलो शब्द हो। अरू कतै हेर्ने भने मलाई मान, मैले तारिदिन्छु, के गर्छु भन्ने छैन त्यसमा। जो चाहिँ बेहोस नभइकन आचरण गर्छ त्यो चाहिँ निर्वाण पुग्छ। जो चाहिँ बेहोसको पनाले बस्छ त्यो चाहिँ घरिघरि जन्म मृत्युमा फस्छ। अनि त्यो श्रामणलाई भोजन दान गरे पश्चात अर्का दिन फेरि 8 भिक्षु, 8 भिक्षुबाट 16, 16बाट 32 भिक्षु गर्दै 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 भिक्षुहरू निमन्त्रण गर्दै 60,000 भिक्षु पुग्दाका दिन निर्गन्थ नाटपुत्रहरूलाई आजदेखि राज दरबारमा पस्न पाइन्न भनेर निकाला गरे। उनले बुद्ध धर्म सङ्घ मान्न थाले, उताको मान्न छोडे, यता मान्न थाले, यता मान्न थाले, उताको मान्न के गरे? छोडे। उताको मान्न छोड्दा उताका राजी हुन्छन् त पानी बन्द गरौँ अशोक राजा आफ्नै पानी बन्द हुन्छ, आपत पऱ्यो। के भयो? आपत पऱ्यो। त्यहाँबाट त यिनी बुद्ध मार्गीलाई कसरी बिथल्ने, कसरी बिगार्ने, कसरी चाहिँ यो धर्मलाई मेटाउने स्थिति त्यहाँ पुग्न थाल्यो। अनि बिगार्न, विरोधी गर्न अनेक प्रकारले बुद्ध शासनमा आरोप आउन थाल्यो। जति उताबाट विरोधी गर्छन् उति उनीहरूको कसुर झन प्रष्ट देखिँदै जान्छ। जो चाहिँ विरोधी नभइकन सत्यमा अडिँदै जान्छ उसको गुण प्रख्यात हुँदै जान्छ। जसले चाहिँ विरोधी गर्दै विघ्न बाधा गर्दै जान्छ उसको अपगुण फैलिँदै जान्छ, उसको कसुर सबैमा प्रष्ट हुँदै जान्छ। अनि पछि पछि त त्यो निर्घण्ट नातापुत्रहरूलाई त त्यो कपडा नलाइ हिँड्नेलाई भोजन दान गर्ने व्यक्ति पनि छैनन्, नहुनेमा पुगे। घर घरमा निम्तो गर्ने व्यक्ति पनि कम्ती भए। बिचराहरूलाई खान लाउन त अब लगाउन्नन्, खानलाई दुःख भयो। के भयो? खानलाई दुःख भयो। किन मान्ने व्यक्ति नै भएन। खान दुःख भएपछि त झन् उनीहरू रिसाउन थालेकै थालेनन्। भगवानकै पालामा पनि खान दुःख भयो भनेर कहिले चिम्चा माडवीका चिम्चा माना लगेर भगवानलाई आरोप लगाउन कोसिस गरे, कहिले सुन्दरी लगाएर चाहिँ आरोप लगाउन कोसिस गरे, अनेक अनेक बाहिर नहुँदो नहुँदो भनेर आरोप लगाउन कोसिस गरे। जसले नहुँदो भन्छ उसको नहुँदो प्रष्ट हुँदै जान्छ। जो चाहिँ धीर भएर सत्मार्गमा अटल हुन्छ उसको काम सफल हुँदै जान्छ। अनि त्यहाँबाट ती जैनहरू के गर्न थाले भन्दा आफै आफ दारी कपाल काटे, आफै आफ कपडा खोजे, रङ्ग्याए, भिक्षु गुरु पनि छैनन्, केही पनि छैनन्।
ब्राह्मणी बनाउने गुरु पनि छैनन्, भिक्षु बनाउने गुरु पनि छैनन्, धर्म पनि जान्दैनन्, केही नियम पनि जान्दैनन्। म पनि बुद्ध धर्म भन्दै यत्तिकै आउन थाले। म पनि भगवान बुद्धको चेलो हुँ, म भिक्षु हुँ, म सङ्घ हुँ भन्दै आउन थाले। अनि सङ्घ चिवर लगाएर हिँडेको देख्दाखेरि त अब सबैले दान गर्छन्। यो बाटोमा खाना लाउन सुविस्ता रहेछ, खाना लाउन निर्माणको लागि लगाएका हुन्। फेरि गुरु बिना आफै आफ चिवर बेरेका हो। त्यसलाई विनयमा के भन्छ भन्दा महाचोर भन्छ, लिङ्ग चोर पनि भन्छ। अति लिङ्ग चोरेको। किन भन्दा कुनै गुरुबाट भिक्षु बनेको होइन, कर्णवाचक पढेको होइन। अनि भिक्षुहरूले नक्कली हुन् भन्ने त्यतिखेर जाने, नक्कली हुन् भन्ने जाने। अनि तिनले के भन्छन्, भगवान बुद्धले उपदेश नगरेका धर्म नहुँदा नहुँदा भन्न थाले। अविज्योति अविजो योग अविज ओघो किमपि न जानाति। अविद्या भन्ने, अविज योग अवियोग ओघ भन्ने के पनि जान्दैन। एउटाले एउटालाई चिन्दैन भने त्यो पनि अविद्या। यहाँबाट छाउजी कहिले नगएको व्यक्तिले छाउजी जाने बाटो जानेन, त्यो पनि अविद्या। उनीहरूले भगवानले भन्नुभएको छ चार आर्य सत्य नजाने अविद्या। उनीहरूले भन्छन् बाटो नजाने भने अविद्या, मान्छे नचिने भने अविद्या। अविद्या भन्ने बित्तिकै केही पनि जान्दैन। जानेको छ भने विद्या हो। एउटा मान्छेलाई उसले चिन्यो विद्या हो। त्यस्ता निस्किन थाले शासनमा। त्यतिखेर हो त्यहीलाई मोक्खलीपुत्र महास्थविरले प्रश्नोत्तर गर्दै गर्दै ती सबैलाई त्यतिखेर उहाँले हराउनुहुन्छ। त्यतिखेर एउटा कथावुतु भन्ने एउटा शास्त्र नै बनेको छ। हो त्यो लामो भन्न थाल्दिनँ। र अनि त्यतिखेर हो तिनलाई पछि अशोक राजाले थाहा पाएर सबैलाई निकाला गरिदिन्छन्। सबैलाई धर्मको विषय सोध्दै नजानेकालाई निकाल्दै, सोध्दै निकाल्दै। किन नक्कलीले असलीलाई बाधा गर्छ। धानबारीमा झार धेरै उम्रेर झारले जित्यो भने धानलाई मास्छ। हो त्यसरी नक्कली आयो भने धर्म पनि नक्कली आउँछ, सबै नक्कली हुन्छ। नक्कली हुँदै गयो भनेदेखि मगोमा पनि हेरौँ न, असली पत्थर र चेन्ती कुन झल्किन्छ? किम्मत चाहिँ के को छ? हो त चिन्ते किन झल्क्यो भन्दा त्यसको चमक छ। नक्कली पनि ए मान्छेले जे भने पनि मान्छ, हो हजुर भन्छ, उता उता पलिस लगाउँछ, के गर्छ, मान्छेको अच्चाइ लाइटै गरिदिन्छ अरे। उसको रुचि अनुसार हिँडिन्छ। हाम्रा भन्दा त यस्ता सधैँ हुनुहुन्छ, यस्ता सधैँ हुनुहुन्छ भन्छ, के भन्छ। अनि असलीलाई त जान्दैनन्। नक्कली सधैँ भयो भने असली चाहिँ के हुन पुगे? त्यस्तो मान्छे उल्टा हुन पुग्छन्। त्यही भएर नक्कली भन्ने बहुत डरलाग्दो छ। नक्कली भन्ने के छ? गुरु गल्ती भयो भनेदेखि डरलाग्दोमा परिन्छ। गुरु गल्ती भयो भने डरलाग्दोमा परिन्छ। त्यही भएर त्यतिखेर तृतीय संगायन भयो। नक्कलीलाई हटाएर असली मात्रै शुद्ध हिसाबले राख्नलाई तृतीय संगायन भएको। त्यतिखेर संगायन नभइदिएको शासन हराउँथ्यो, अहिले शासन रहने थिएन। किन नक्कली मुछ्यो भन्ने बित्तिकै असली लोप हुँदै जान्छ। महायान किन भएको? भगवानको विनयलाई देशकाल परिस्थिति अनुसारले घटबड गराउने भन्दै घटबड गराउँदै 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 असली हराएर थपेका मात्रै रह्यो। त्यसरी गयो महायान। थेरवाद भनेको जो भगवान परिनिर्वाण हुने बित्तिकै महाकाश्यप आनन्द प्रमुख भइएका पहिलो संगायनका महास्थविरहरूले जुन नियम राख्नुभएको थियो त्यही नियम मुताबिक आजसम्म चलिएको शासनलाई थेरवाद भनिन्छ। के भनिन्छ? अहिले जो यो शासन हो, जुन महाकाश्यपले पहिलो संगायनमा नियम बाँधेर जानुभयो त्यही नियम मुताबिक यो धर्म विनय आजसम्म चलिरहेको छ। त्यही भएर हो यिनी कुरालाई होसियार गर्नुपर्ने। अहिले त्यही होसियारको लागि योगीहरूलाई अलिकति यहाँ सूचना पनि के गर्न छ भन्दा तमहरूले पनि सायद घरमा पढिसक्नु भएको होला, पढेर कसैले बुझ्नु पनि भएको होला, कसैले नबुझ्नु पनि भएको होला। यहाँ कोसेलीमा यो चाहिँ वैशाख पूर्णिमामा निकालेको कोसेली हो। यो वैशाख पूर्णिमाको त्रैमासिक पत्रिका अङ्क 3। यहाँ गल्ती लेख्नुभएको थियो र म त्यतिखेर थाईमा थिएँ। वैशाख पूर्णिमामा म यहाँबाट थाई गइसकेको थिएँ। म आउँदाखेरि यो गल्ती भेटेर गल्ती यहाँ किताबमा रहन हुन्न, यसरी फैलाएर हुन्न भनेर यो सम्पादकहरूलाई बोलाएर यहाँ सम्झाएँ। उहाँहरूले चाहिँ गल्ती भयो हाम्रो, माफ गर्नुहोस्, आइन्दा गल्ती गर्दैन भन्नुहुन्थ्यो। मैले माफ दिएर यो शासन शुद्ध हुँदैन, यो शासन मेरो अधीनमा भएको पनि होइन, मेरो अधिकारमा पनि छैन।
त्यसो त कोसेली सारा देशभरि बाँडिएका हुँदाखेरि हो त्यसको गल्तीलाई यिनी गल्ती हुन् भनेर फेरि बाँडिदिनुहोस् भनेर माग गर्नु पर्यो। धेरै पालि भनेर बल्ल उहाँहरूले अर्को पत्रिकामा त्यो गल्तीलाई सुधार भनेर लेखिदिनु भएको छ। र हो यो गल्तीलाई चाहिँ तपाईँहरूले सही लिनुभयो भने गल्ती हुन जान्छ। गल्तीलाई सही लिनुभयो भने के हुन्छ? अनि यो कोसेली नम्बर कतिमा भन्नुहुन्छ भने उहाँ भुल सुधार चाहिँ दुई मासिका पत्रिका अङ्क 5 मा, यसमा चाहिँ यहाँ भुल सुधार भनेर यो ठाउँमा लेख्नु भएको छ। भुल सुधार चाहिँ लेखाइ चाहिँ यहाँ भुल सुधार पत्रिका अङ्क 3 को वैशाखी पूर्णिमा एवं बुद्ध जयन्ती नामक लेखक कुनै विषय यहाँ त्रिपिटक ग्रन्थ अनुसार प्रमाणित नभएकोले निम्न विषयलाई सांकेतिक रूपमा प्रस्तुत गरिएको छ। पृष्ठ नम्बर 1 को दोस्रो हारी पंक्ति नम्बर 8 बाट 13, पृष्ठ नम्बर 2 को दोस्रो हारी पंक्ति नम्बर 1 बाट 9 सम्म, पंक्ति नम्बर 22 बाट 23 सम्म, 23 बाट 37 सम्म पाठकहरूले स्वीकार नगर्नु हुन सूचना गर्दछौँ सम्पादक भनेर यो चाहिँ उहाँहरूले गल्ती यिनी यिनी गल्ती हुन् भनेर पछिबाट यहाँ लेखिदिनु भएको छ। त्यही पनि यहाँ बिहारमा यहीँ बोलाएर उहाँहरूलाई निकै निकै बेर भन्न पर्यो। किन भन्दा धर्ममा अलिकति गल्ती खायो भनेदेखि हो त्यो गल्तीले धेरैलाई बाधा हुँदै जान्छ। धर्ममा कल्पना थप्न हुँदैन, हुन्छ त? मैले भने माफ माग्नु पर्दैन। तपाईँहरूले सिर्फ यो चाहिँ कुनै शास्त्रमा प्रमाण भेट्नुभएछ भने त्यो प्रमाण बताइदिनुहोस् भयो। यदि थेरवादमा भेट्नु भएन महायानीमा यो प्रमाण छ भने पनि बताउनुहोस्, त्यो पनि छैन। कुनै हिन्दू शास्त्रमा प्रमाण छ भने पनि बताउनुहोस् अन्त त्यो पनि छैन। त्यसमा यो कल्पना लेखाइ किन लेख्नुभयो? कतै प्रमाण नभएको कल्पना लेखाइ। अहिले यहाँ हो त्यो कल्पना लेखाइ पनि यो वैशाख पूर्णिमामा निकालेको म अलिकति यहाँ पढेर सुनाउँछु। योगीहरूलाई घरमा पत्रिका छ भने पनि फेरि गएर पढ्दा हुन्छ। भगवान बुद्ध जब सिद्धार्थ कुमार राजधानी त्यागेर जङ्गल जानुभयो, 6 वर्षसम्म दुःख र चर्या गर्नुभयो भन्ने त सबैलाई थाहा छ नि। अनेक प्रकारका कठोर ध्यान तपस्या गर्दा पनि परमानन्द सुख पाएनन् र अन्त्यमा गीतामा भगवान कृष्णले बताए मुताबिक न योग खन्चुवाको छ, न निराहारको छ त्यो, न त त्यो छ सुताहाको जाग्रमीको न त छ त्यो। गीतालाई गीताकै छन्दले भन्नु पर्यो नि हैन। जसले आहार विहार कर्म स्वप्न प्रबोधन ठिक राख्यो उसैको छ योग त्यो दुःख नाशन भने चाहिँ अन्त्यमा गयामा पुगेर पिपलका वृक्षमुनि ध्यान बस्दा बस्दै परम सत्य परम सुख प्रत्यक्ष अनुभव भयो, सम्बोधि हुनुभयो। यो लेखाइले चाहिँ कृष्णले बताएको बाटो हिँडेर भगवानले ज्ञान पाउनुभयो भन्ने यो चाहिँ भगवान बुद्धमा ठुलो आरोप हो। किन भगवान बुद्धले मेरा गुरु छैनन्, भगवानका गुरु छन्। भगवानको अर्को जन्म छ, कृष्णको अर्को जन्म कति जन्म छन् अझै? युग युगमा म भइ नै रहन्छु। युग युगमा के हो? परित्राणाय साधु नाम विनाशाय च दुष्कृतम धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। तपाईँहरूले महाभारत खेलमा पनि सुन्नुभएको होला। साधु सज्जनलाई सुरक्षा गर्न, दुर्जनलाई मार्नको लागि म युग युगमै अवतार लिने रहन्छु। भगवान बुद्धले अयम मे अन्तिम जाति नत्थि दानी पुनः भवति, मेरो यो अन्तिम जन्म हो, अर्को जन्म मेरा छैनन्। अहिले यहाँ चाहिँ कृष्णले बताएको बाटो मुताबिक भन्दा कृष्णले बताएको बाटोमा विपश्यना छ छैन। त्यसो हुँदा हो यो ठुलो गल्ती लेख्नु भएको छ। हो यो गल्ती लेखाइ चाहिँ साँच्चै नै यो लिखित रूपमा छापा बसेर गयो भनेदेखि पछि शास्त्रमा के हुन्छ? नहुँदो बस्छ। नहुँदो बस्यो भने असैलाई बाधा हुन्छ। के हुन्छ? मैले त्यतिखेर धेरै भने, यदि मुखको भनाइ हो भने बोलीले माफ माग्दा हुन्थ्यो। अहिले यो लेखाइ त सारा देशभरि पिटियो। फिटेको हुँदाखेरि गल्ती फिटेकालाई फेरि अर्को यिनी यिनी गल्ती छन् भनेर बाँडिदिनु भयो भने त्यसलाई सुधार्न हुन्छ भनेर यहाँ धेरै पालि भन्न पर्यो। हो यो लेख्ने चाहिँ यहाँ सम्पादक लेख पठाउने पण्डित सन्तोष आचार्य काण्ड धेरैले चिन्नु पनि भएको छ होला। र अर्को जग्गाको पनि म फेरि पढेर सुनाउँछु एक जग्गा। सम्बोधि प्राप्त गरिसकेका गौतम बुद्धलाई मैले त्यसको छोटकरीमा मात्रै पढ्छु है ल।
सम्बोधि प्राप्त गरिसकेका गौतम बुद्धलाई यी कुरा अत्यन्त असम्य भयो। यिनी कुराहरू खण्डन गर्नका निमित्त बुद्धले आफ्नो उपदेश प्रजाहरूमाथि गर्दा गुरुहरूले यो धर्म कर्म ईश्वरको नियम हो, वेदमा यसको वर्णन गरिएको छ भनेर भन्दा गौतम बुद्धले वेद असत्य हो अनि ईश्वरलाई स्वीकार गरेनन्। अनि आत्मा तथा परमात्मा वाणीद्वारा वा शब्दद्वारा वर्णन गर्न नसकिने, त्यस्तै इन्द्रियद्वारा पनि अप्राप्य भएको हुनाले यी विषयमा स्वयं मौनम रहनुभयो। बुद्धले ईश्वर तथा आत्मा सम्बन्धी प्रश्नै गर्न दिनुहुन्न थियो। ईश्वर सम्बन्ध आत्मा सम्बन्ध प्रश्नै गर्न दिनुहुन्न थियो। यही मौनमलाई उहाँका शिष्यहरूले भगवानले आत्मा परमात्मा छैन भन्नुभएको छ भने यही कुरा लिएर उहाँका शिष्य प्रशिष्य अनुयायीहरू आत्मा परमात्मा छैन भन्ने चर्चा गरे। अहिले यो दोस्रो गल्ती। दोस्रो गल्ती यहाँ चाहिँ भगवानले ईश्वरको विषयमा आत्माको विषयमा भगवानलाई गएर सोद्धाखेरि भगवान मौनम रहनुभयो अरे चुपचाप लाग्नुभयो, त्यसको जवाब दिनु भएन। किन दिनु भएन भन्दा यसको वाणीद्वारा शब्दद्वारा अप्राप्य, इन्द्रियद्वारा पनि अप्राप्य हो, जसको त्यो वर्णनै गर्न नसक्ने भएको हुनाले त्यो विषयमा भगवान चुपचाप लाग्नुभयो भनेपछि भन्न नसकेर जवाब दिन नसकेर भगवानले जवाब दिनु भएन भन्ने अर्थ आयो। भगवानले अनात्मा भनेर पहिले सुरु पञ्चवर्गीयलाई देशना गरेकोमा पनि अनात्मा लक्षण सूत्र देशना गर्नुभएको हो। पञ्चवर्गीय अरहन्त भएका नै अनात्मा लक्षण सूत्र देशना गरेर अहिले यहाँ आत्माको विषयमा सोद्धाखेरि भगवानले अनात्मा नै भन्दैन हुन्थ्यो, तर भगवानले केही पनि भन्नुभएको छैन भन्ने यो कुरा पनि भगवानलाई आरोप लगाएको कुरा हुन्छ। अनि यहाँ अगाडि र पछाडि नमिलेको कुरा अहिले यही प्रत्यक्ष के छ भने ईश्वरको नियम हो भन्दा भगवानले वेदमा यसको वर्णन गरिएको छ भन्दा गौतम बुद्धले वेद र धर्म प्रचार गर्नुभएको भन्ने अर्थ आयो। यता चाहिँ भगवानले भन्नुभएको छ वेद असत्य हो, यता चाहिँ वेद र उपनिषदको अन्तिम सारांश हो। यही र यहीको कुरो नै मिलेन, मिल्यो त? यता चाहिँ असत्य भन्नुभएको छ, यता चाहिँ वेद र उपनिषदको सारांश हो भनेपछि कतिसम्म कल्पना छ भन्ने कुरा। र हो यस्ता कल्पना पहिला पहिला पनि कति भयो होला, अझै कति हुन्छन् होला, सोचनीय छ कि छैन? त्यही भएर धर्ममा कल्पना मुछिन हुन्न। भगवान बुद्धको धर्मलाई संज्ञान गर्न परेको भन्दा यिनी कल्पनाले गर्दा हो। यस्ता कल्पना थपे भने संज्ञान गर्नुपर्छ। के गर्नुपर्छ? अनि यता भगवानले अब ईश्वर आत्मा सम्बन्धी प्रश्नै गर्न दिनुहुन्न थियो। यही मौनमलाई उहाँका शिष्यहरूले भगवानले आत्मा परमात्मा छैन भन्नुभएको छ भने यही कुरा लिएर उहाँका शिष्य प्रशिष्य अनुयायीहरूले आत्मा परमात्मा छैन भन्ने चर्चा गरे। अरे असली भगवानले त छैन भन्नुभएको होइन, तर उहाँका शिष्य भन्छ सङ्घहरू उपासक उपासिकाहरूले भगवानले छैन भन्नुभएको भनेर त्यसरी लिएका हुन्, असली भगवानले भन्नुभएको होइन भन्ने हिसाबले यहाँ त्यस्तो लेखाइ छ। अनि यो नम्बर 3 को गल्ती चाहिँ अघि भनेको बुद्ध शिक्षा धर्म उपदेश वेद र उपनिषदको अन्तिम सारांश हो। भनेपछि भगवानको सर्वनियुक्त ज्ञान कहाँ गयो? भगवानले ज्ञान पाउनु भयो भन्ने कुरा बेकार भएन त? ज्ञान पाउनु भयो भन्ने पनि बेकार भयो, सर्वयुक्त ज्ञान पनि बेकार भयो, वेद पढेर धर्म प्रचार गर्नुभयो भन्ने अर्थ आउँछ। हो यो पनि भगवानको सर्वयुक्त ज्ञानलाई धेरै नै बाधा पर्ने कुरो भएको हो। अनि अर्को कुरा फेरि आखिरीमा हिन्दूहरूले अपृष्य सम्झने अनुसूचित भक्ष्य भक्षण पनि नजानेको भिक्षणबाट उहाँले देह त्याग्नुभयो, परन्तु आफ्ना शिष्यहरूलाई त्यसका उपरमा करुणा वचन बोलौ भन्दै भन्नुभयो, त्यसले मेरो ठूलो भलाइ गर्यो, त्यसैले मेरो शरीरसँग छुटाइदियो। यो सब त हिन्दूहरूले अपृष्य सम्झने छुनै हुन्न भन्ने सम्झने अरे। हिन्दू धर्ममा यो चाहिँ छुनै हुन्न भन्ने अपृष्य सम्झने छुनै हुन्न भन्ने चिजलाई अरे अनुसूचित भनेको उचित नभएको नराम्रो आहार, भक्ष्य अभक्ष्य खानु नखानु पनि नजानेको भोजनबाट अरे यो भोजन खान हुन्छ खान हुन्न भन्ने पनि नजानिकन खाँदाखेरि भगवान मर्नुभयो अरे। यहाँ अहिलेको यो लेखाइ चाहिँ हिन्दूहरूले अपृष्य सम्झने अनुसूचित भक्ष्य भक्ष्य पनि नजानेको भिक्षणबाट उहाँले देह त्याग्नुभयो। भोजन पनि सिन्सिने गर्न जान्नु भएन अरे भगवानले। सर्वयुक्त ज्ञान त परे जा साधन पृथकजनले पनि त्यो जान्दछ कि जान्दैन? अहिले साधन पृथकजन भन्दा पनि कहाँ कहाँ भगवानलाई टुङ्गाएको कुरा छ यहाँ। किन भन्दा भगवान यहाँ भनेको अनुसारले खान गल्ती भएर खान नजानेर देहान्त हुनुभयो। र अनि यता परन्तु आफ्ना शिष्यहरूलाई त्यसका उपरमा करुणा वचन बोलौँ, केही नभनौँ त्यसलाई, त्यसलाई करुणा राखौँ, त्यसका उपरमा करुणा वचन बोलौँ अरे भन्दै भन्नुभयो। त्यसले मेरो ठुलो भलाइ गर्यो, त्यसले मेरो शरीरसँग छुटाइदियो मलाई, त्यसले मेरो राम्रै गर्यो, मलाई शरीरसँग छुटाइदियो भनेर भन्नुभयो अरे। र यसले मलाई मार्यो भनेर, अब मार्यो भनेर भन्नु भएन, शरीरसँग छुटाइदियो। हुन त मार्यो भन्ने अर्थ हो कि होइन? मार्यो, करुणा वचन बोलौँ। हो यो शब्द भगवानलाई झन् कतिसम्मको आरोप होला। मैले हो यिनी कुरा चाहिँ यदि हिन्दू शास्त्रमा कति प्रमाण बताउनुहुन्छ भने पनि माफ माग्न पर्दैन, फेरि कोसेलीमा हालिराख्न पर्दैन। प्रमाण छ भने भयो, हो त्यो प्रमाण मात्रै बताउनुहोस् भन्दा पनि प्रमाण पनि छैन। कुनै शास्त्रमा प्रमाण नभइएको कल्पना लेखाई धर्ममा बुद्धको विषयमा अब केही नजानिकन पनि यसरी कल्पना लेख्ने व्यक्ति पनि हुन्छन्। त्यसो हुँदा योगीहरूले यो एउटा कल्पनालाई जानिसकेपछि अरू अरू पनि कति कल्पना हुन्छन् होला भन्ने कुरा दूरदर्शीले दूरसम्म सोच्न पर्यो कि परेन? दूरसम्म सोच्न पर्यो। अहिले उहाँहरूले चाहिँ हो यसलाई यिनी गल्तीलाई बताएर गल्ती सुधारलाई लेख्नुपर्छ भन्दाखेरि गल्तीलाई नबताइकन पृष्ठ नम्बर र अनि कति हारी कतिदेखिबाट कतिसम्म भनेर त्यसरी मात्रै बताउनु भएको छ। हो त्यो बताएको अब बुझ्नेले बुझ्छन्, नबुझ्नेले बुझ्दैनन्। त्यस कारणले योगीहरूमा यो प्रश्न गराइदिएको। र भगवानले जति हो उपदेश गर्नुभएको वेद र उपनिषदको एउटा केही पनि छैन, वेद र उपनिषदको केही पनि छैन। आफैले सर्वयुक्त ज्ञान प्राप्त गरेर मात्रै उपदेश गर्नुभएको। अहिले भगवानले आत्मा भन्ने छैन, अनात्मा भनेर भगवानले भन्नुभएको छ। आत्मा भगवानको पालामा पनि आत्मावादी धेरै थिए। आत्मा भन्थे, स्वामी भन्थे, निवासी भन्थे, कारको भन्थे, वेदको भन्थे, आत्मालाई धेरै प्रकारले बताउँथे। स्वामी सबै यो शरीरको मालिक हो त्यसरी पनि भन्थे। वेदको सम्पूर्ण यो दुःख सुख सबै त्यसले भोग गर्छ पनि भन्थे। कारको सम्पूर्ण यो बनाउने नै आत्मा हो पनि भन्थे कसैले। कारको कर्ताको रूपमा भएर खडा भइएको स्वयं बसी ऊ आफ्नो बसमा आफै छ, कसैले मारेर पनि मर्दैन, कसैले केही गरेर पनि हुँदैन, ऊ आफ्नो बसमा आफै छ भनेर स्वयं बसी पनि भन्थे। निवासी अरे शरीरको एक अङ्गमा राम्रो प्रकारले मालिक भएर बसिएको भन्ने धेरै अर्थ त्यतिखेर पनि खोलिएको थियो। यो भगवानको पिटकमा तिनी कुरा भेटिन्छ। भगवानले चाहिँ अनात्मा के भन्नुभएको छ? अनात्मा। अनि यता अहिले जो भगवानको उपदेश कुनै वेद उपनिषदको सारांश होइन, केही पनि त्यसकोसँग सम्बन्ध छैन। छ त? भगवान नौ अवतार होइन, आफै पारमी धारण गरेर ज्ञान प्राप्त गर्नुभएको हो, कुनै अवतार पनि होइन। यो कुरा योगीहरूलाई चित्त बुद्धो छ। अहिले नौ अवतार होइन भन्ने कुरालाई योगीहरूले यसमा मान्यता दिनुहुन्छ। र अनि भगवान परिनिर्वाण हुनुभएको, अहिले यहाँ कसले भोजन दान गरेको, के दान गरेको भन्ने त्यसरी छैन। हिन्दूहरूले अदृश्य सम्झने, छुनै हुन्न भन्ने। सुँगुर त के हुन्छ, जात जान्छ, छुन हुन्छ त हो त्यो। अहिले अब सुकर मांस भयो भन्ने आउँछ, सुकर मांस भयो, अन्तिम भोजन भगवानको सुकर मांस भयो। तर सुकर भन्ने अर्थ चाहिँ समूह अर्थ कथामा अर्कै आउँछ। कसैले अब यो डल्ले च्याउलाई, एक किसिमको डल्ले च्याउलाई पनि सुकर भनेर त्यसको नाम त्यसरी लिएको आउँछ। कुनै यो तामा, एक खाले तामालाई पनि सुकर भन्ने आउँछ पालीमा। अनि कुनै यो पञ्च किसिमको दुध रसहरू यिनी मिलाएर बनाएकालाई पनि सुकर भन्ने आउँछ। सुँगुरलाई पनि, बन्दरलाई पनि सुकर नै भन्छ। तर त्यहाँ पालीमा लेखेको सुकर मासु भन्ने लेखेको छ, तर अब अर्थ चाहिँ धेरै छन्। र यसमा भगवानले अन्तिम अब परिनिर्वाण हुनभन्दा अगाडि 10 महिना अगाडि, भगवान परिनिर्वाण हुनभन्दा अगाडि 10 महिना अगाडि भगवानलाई बिमार लाग्यो। त्यसमा अर्थ कथाले चाहिँ खुन जाने बिमार भनेर लेखिएको छ। खुन जाने बिमार, यसमा खुन मात्रै। त्यो बिमार चाहिँ अरे भगवान परिनिर्वाण हुने बिमार हो, अरे अन्तिम मर्न पर्ने बिमार हो अहिलेको भनाइले। र त्यो बिमार हुँदाखेरि भगवानले सोच्नुभयो, मैले कसैलाई थाहा दिएकै छैन, म परिनिर्वाण हुन्छु भनेर सूचना गरेकै छैन। सूचना नगरिकन परिनिर्वाण हुने भने त योग्य हुँदैन। किन भन्दा भरे अब धेरै भिक्षुहरू छन्, उपासक उपासिका परिषदहरूलाई शङ्का भएको केही रहला, शङ्का रहला, यो शासन पछिसम्म राख्नुपर्छ। त्यसकारणले म परिनिर्वाण हुनभन्दा अगाडि धेरैलाई सबैलाई नै सूचना गरेर मात्रै परिनिर्वाण हुन्छु भनेर त्यतिखेर आफूलाई मृत्यु हुन आएको समय, मृत्यु हुने रोगलाई भगवानले आयुका समापत प्रवेश गरेर हो त्यो मृत्युलाई रोकिदिनु भयो भगवानले। मृत्युलाई भगवानहरूले अरहन्तहरूले रोक्न सक्नुहुन्छ। कतिसम्म सक्नुहुन्छ भन्दा आयु कल्पम वा अरे आयु कल्पसम्म या आयु कल्पभन्दा अलिकति बढ्ता। तत्त्वमा इतिपादम, चार प्रकारका इद्धिपाद आचरण गरेर बस्ने भने आनन्द आयु कल्पसम्म या आयु कल्पदेखि बढ्ता मृत्युलाई रोकेर बस्न सकिन्छ भनेर भगवानले आनन्दलाई त्यो राजगृहमा पनि भन्नुभएको थियो, वैशाली पुग्दा पनि भन्नुभएको थियो, घरिघरि भन्नुभएको थियो। त्यतिखेर आनन्दले भगवान परिनिर्वाण नहुनुहोस्, आयु कल्पसम्म बस्नुहोस् भगवान धेरैको कल्याणको लागि भनेर आनन्दले बिन्ती चढाएका भएदेखि भगवान बसे पनि बस्नुहुन्थ्यो। आनन्दलाई भन्दाखेरि आनन्दले बिन्ती चढाउने होस आएन, आनन्दलाई होस आयो। अर्थकथामा चाहिँ त्यो बेलामा मारदेवले सानो सूक्ष्म शरीर बनाएर त्यो हातभित्र त्यो मुटुलाई निचार्दै यता डरलाग्दो रूप बताइदिन्थ्यो अरे। अनि त्यहाँ टोल्लेको बेला भगवानको बाणी मनन हुने थिएन। त्यो चाहिँ अर्थकथामा। तब भगवानले यतिखेर म परिनिर्वाण भएर योग्य छैन, धेरैलाई थाहा दिनुपर्छ भनेर भगवानले आयुको समापत, आयुलाई सुरक्षा गर्ने समापत प्रवेश गरेर बस्नुभयो। हो, त्यो आयुलाई सुरक्षा गर्ने समापत प्रवेश गरेर बसेपछि ती रोग सबै सन्चो भयो। अनि भगवानको रोग सन्चो भएर अलिअलि शरीर अलिअलि उज्यालो देखिँदाखेरि आनन्दले भगवान यतिखेर त हजुरको उज्यालो शरीर देख्दा बहुत खुसी लाग्यो। आनन्दले भगवान हजुरको उज्यालो शरीर देख्दा बहुतै खुसी लाग्यो। भगवानले आनन्द जीर्ण भइएको गाडालाई, अरे जीर्ण धेरै वर्ष बुढो गाडालाई, पुरानो गाडा, जीर्ण भएको गाडा मकेर अब आफू परदेश जानु परेको छ, भाँच्यो। के भयो? भाँच्यो। जताततै भाँचेकालाई जङ्गलमा लहरा खोजेर यता बाँधो उता बाँधो सबैतिर लहराले बाँधेर एकछिन घर पुगुन्जेल गाडा एकछिन अडाएर त गुर्काउँदै लान पर्यो कि परेन? अहिले त्यसरी जीर्ण भइएको गाडा जताततै भाँचेकालाई लहराले जताततै बाँधेर एकछिन अडाएर गुर्काउँदै लिएर गए जस्तो अहिले यो शरीर पनि सबै जीर्ण भएर भगवानको उमेर पनि 80 वर्ष उमेर पुग्यो। त्यतिखेर भगवानको बर्खवास पनि 45 वर्षवासको समय हो। वर्षवास लिने बेलामा 45को वर्षवासको समयको नजिक हो। अनि त्यो समयमा भगवानले आनन्द, यो त जीर्ण भइएको वृद्ध यो शरीर सबैतिर टुटेफुटेकोलाई आयुको समापतले एकछिन बाँधेर चलाएको छु। भगवानको शरीर कस्तो भएको थियो होला, भगवानले दिनुभएको उपमाले विचार गर्नुहोस् त। त्यतिखेर जीर्ण भइएको गाडा अब चलाउँदाखेरि यता पनि भाँच्यो उता पनि भाँचेछ, जता भाँच्यो त्यतै लहरो ल्यायो बाँधो, अर्को लहरो ल्यायो बाँधो, जताततै बाँधेर एकछिनलाई गुजरा चलाएर गुर्काउँदै लगे जस्तो भगवानको शरीर पनि जताततै त्यो एकचोटि रातै कुनै जाँदाखेरि सबैतिर टुटेको शरीरलाई आयुको समापतले एकछिन अडाएर भगवानले लाँदै हुनुहुन्छ शरीरलाई। अनि भगवान राजगृहबाट यता वैशाली आउनुभयो। महन्त भिक्षु सँगै न धेरै 500 भिक्षुको संगमा संसारमा भगवान वैशाली आउनुभयो। अनि वैशाली आउनुभयो। वैशालीबाट अनि बर्खवास लिने बेलामा वैशालीदेखि अलि परको एउटा सानो गाउँमा भगवान एकान्तमा बस्न मन लाग्यो। त्यो समयमा भगवानलाई सानो गाउँमा भगवानले त्यहाँ बर्खवास लिने विचार गर्नुभयो। बर्खवास लिने विचार गर्नुभयो र भिक्षुहरूलाई भन्नुभयो, हे भिक्षु हो, तिमीहरू त्यही वैशाली नगरका वरिपरि जहाँ तिमीहरूको लागि सुविस्ता हुन्छ, चतुर्पचय जुन ठाउँमा परिपूर्ण हुन्छ त्यहाँनिर गएर बर्खवास ल्याऊ। मैले चाहिँ यतिखेर म कतै जान्न, यो सानो गाउँमा म बर्खवास लिन्छु। सबै यही सानो गाउँमा बर्खवास लिने हो भने सानो गाउँले 500 भिक्षुको समूहलाई भोजन पुर्याउन सक्दैन, गाउँलाई ठुलो बोझा हुन्छ। गाउँलाई के हुन्छ? ठुलो बोझा हुन्छ। त्यसो भए उनीहरूले सक्दो मात्रै गर्नुपर्छ। त्यसो भए वैशाली नगरका वरिपरि कहाँ आफूलाई सब प्राय जुट्छ त्यही ठाउँमा जानु। सब प्राय भनेको तपाया म्याटारे हुने ठाउँ, थाना तपाया ने थान सप्राय, ऋतु सप्राय, अनि पुग्गल सप्राय, के सप्राय? अनि भोजन सप्राय। भोजन पनि सप्राय जुट्न पर्यो, जग्गा पनि जुट्न पर्यो, ऋतु पनि जुट्न पर्यो, पुग्गल व्यक्ति पनि जुट्न पर्यो। धेरै आउँदै चन्टा गर्ने, झगडा गर्ने, समस्या उठाउने व्यक्ति भएको ठाउँमा बर्खवास लिन योग्य छैन। त्यस्तो ठाउँमा भिक्षुलाई बस्न योग्य छैन। त्यो चाहिँ समाधिको बाधक हो। के हो? भिरालामा पहिरो जाने ठाउँमा भिक्षुलाई ठिक छैन। ध्यान बस्दा बस्दा ठुलो पानी पर्यो भनेदेखि सोचाइ पर्छ, कता पहिरो जाने त होइन, समाधिको बाधक हो। के हो? समाधिको बाधक। अनि जुन ठाउँमा भिक्षुलाई अहिलेको भनाइले मलेरिया भएको छ, मेक्सा भएको छ, तामा मात्र दान गर्ने ठाउँमा पनि भिक्षुलाई त्यहाँ पनि बाधक हो। के हो? त्यो थरी थरीको आहारले यो धातुलाई मिलाइदिइराखेको हुन्छ। त्यसो हुँदा यिनी सब प्राय योग्य हुने ठाउँमा बर्खवास लिनु। अनि भिक्षुहरू सबै आफू आफ्नो बर्खवासमा गए। भगवान त्यहाँ बर्खवास लिइसक्नुभयो। लिइसकेर भगवान त्यहाँबाट श्रावस्ती जानुभयो, सारीपुत्र परिनिर्वाण हुनुभयो। अनि त्यहाँपछि पूर्णिमामा सारीपुत्र परिनिर्वाण हुनुभयो। त्यहाँपछि भगवान राजगृह आउनुभयो। औँसीका दिन मधुकल्याण परिनिर्वाण हुनुभयो। अब भगवान परिनिर्वाण हुन 3 महिना मात्रै रहेको छ। भगवान पनि वैशाख पूर्णिमामा परिनिर्वाण हुनुपर्छ। अनि त्यहाँबाट भगवान वैशाली आएर आनन्द, त्यतिखेर भगवानलाई आनन्दले भन्नुभयो, आनन्द इद्धिपात आचरण गरेर बस्यो भने आयु कल्पसम्म, आयु कल्पदेखि बढ्ता पनि बस्न सकिन्छ भनेर भगवानले फेरि भन्दाखेरि मारले आएर निचर्छ अरे। किन आनन्दले भगवान बसिदिनुहोस्, अझै बस्नुहोस् भगवान, परिनिर्वाण नभइदिनुहोस्, धेरैको बहुजन हिताय बहुजन सुखाय अतानुहिताय सुखाय देव मनुष्यानम। आनन्दले भगवान धेरैको हितको लागि, कल्याणको लागि, धेरैलाई ज्ञान प्राप्त हुनको लागि भगवान अझै बसिदिनुहोस्, आयु कल्पसम्म, आयु कल्पदेखि बढ्ता बसिदिनुहोस्। आनन्दले बिन्ती चढाएका भए भगवान बसे पनि बस्नुहुन्छ। तर बिन्ती चढाउन मारले आएर दिन्न। अरे भगवानले त्यो शब्द गर्ने बित्तिकै मार चाहिँ सँगसँगै छेउछाउमा छ। मारदेव आनन्दको मुटु गएर निचरिहाल्छ अरे। यता डरलाग्दो रूप बताइदिएको छ। आनन्द त त्यही बेलामा टोलिराख्नुहुन्छ के भन्ने भन्ने। अनि त्यति भयो। त्यति भनिसकेपछि भगवानले आनन्द म एक्लै बस्छु, तिमी अछट्टै योग्य जग्गा खोजेर बस, मलाई यहाँ एक्लै छोडिदेऊ भन्दाखेरि अनि आनन्द पनि जुरुक्क उठेर जानुभयो। अलि पर मार चाहिँ ढुकिराखेको छ मारदेव। अनि जब आनन्द दूर पुगेपछि परिनिर्वृत्तो भगवान, परिनिर्वृत्तो सुगतो भगवान, अब त परिनिर्वाण हुनुहोस्, अब त परिनिर्वाण हुने बेला भयो भगवान, हजुरले पहिला भन्नुभएको थियो, पहिले भगवानले ज्ञान पाउने बित्तिकै पनि परिनिर्वाण हुनुहोस् भन्दै गएको थियो नि त। ए मार, मैले भिक्षु भिक्षुणी उपासक उपासिका सबै चतुर्थ परिषदहरू नजुटुन्जेल, धर्म बुझ्ने व्यक्ति धर्म जान्ने व्यक्ति पुरा नहुन्जेलसम्म, अनि धर्म आचरण गर्ने आचरण सफल गर्ने व्यक्ति पुरा नहुन्जेलसम्म म परिनिर्वाण हुन्न। साथै अन्यथा तिथिवादीहरू दृष्टि धर्महरू आएर कुनै आन्दोलन मचाए धर्म चर्चा गर्दा तिनी दृष्टिहरूलाई विजय प्राप्त गर्न सक्ने पुद्गलहरू उत्पत्ति नहुन्जेलसम्म म परिनिर्वाण हुँदैन भगवानले भन्नुभएको थियो। अहिले त्यही शब्दले अब त सबै जुटे, भिक्षु पनि पुरा भए, भिक्षुणी पनि प्रशस्त भए, उपासक पनि भए, उपासिकाहरू पनि भए, चार प्रकारका परिषदहरू पनि जुटे, विद्वानहरू पनि जुटे, अरहन्त पनि कति भयो। अब त समय भयो भगवान परिनिर्वाण लिनुहोस्। ए मार, ए पापी मार, तेरो काम तैँले गर्न, किन आएर चाहिँ तैँले मेरो काममा बिथल्न आउँछस्? म परिनिर्वाण हुने बेला मेरो नजिक भइरहेको छ, म परिनिर्वाण हुन नजिक भएँ, अब म परिनिर्वाण हुन्छु, म अब वैशाख पूर्णिमामा परिनिर्वाण हुन्छु, तैँले आएर घरिघरि मलाई आएर नसता भगवानले। त्यहाँबाट भगवानले आयुको समापत आजबाट मैले त्याग्दिनु भयो। मार त्यति भएपछि खुसी भयो, भगवान परिनिर्वाण हुनुहुन्छ भनेर फर्क्यो। मैले अब आयुको समापत त्याग्दै, आयुको समापत भनेको प्राण सुरक्षा गर्ने समापत भगवानले त्यागिदिनु भयो। अब मैले सुरक्षा गर्दिनँ, अब भारी बिसाउँछु। भगवानले के भन्नुभयो? जब आयुको समापत त्याग्दै भन्ने बित्तिकै भूकम्प भयो, ठुलो भूमि चाल होती अरे भूकम्प भयो। भूकम्प हुँदाखेरि आनन्द झसङ्गै हुनुभयो, यति साह्रो एक्कासी भूकम्प किन भयो भने कुदेर भगवान्सँग, कुदेर त होइन हिँड्दै आउनुभयो होला नि, अहिले पनि भन्दा भन्दै छिटो भन्ने हुँदा कुदेर, भिक्षु त दगुर्दैन नि, दगुर्छन् र दगुर्न नसुहाउने कति अरे? चार प्रकारका, कति प्रकारकालाई दगुर्न सुहाउन्न अरे? भिक्षुलाई दगुर्न सुहाउँदैन अरे, राजालाई दगुर्न सुहाउँदैन, राजा रात पहिरनमा दगुर्न सुहाउँछ? सुहाउँदैन, पानी पर्यो भन्दै दगुर्दै जान सुहाउँछ? अनि हात्तीलाई पनि दगुर्न सुहाउँदैन, अनि स्त्रीलाई पनि दगुर्न, योगीहरू पानी पर्दा के गर्नुहुन्छ? नारी जातिलाई पनि दगुर्न सुहाउँदैन अरे। यिनी चार प्रकारका।
आनन्द दगुर्दै त होइन, जानुभयो भगवानलाई गएर सोध्नुभयो। र भगवानलाई गएर भगवान यसरी यो भूमिचालो किन भयो भगवान, के कारणले भयो भन्दा भगवानले यो भुइँचालो जाने विषयहरू 8 प्रकारले बताउनुहुन्छ। अब बोधिसत्व जन्म लिँदा भुइँचालो हुन्छ, अनि त्यहाँबाट बोधिसत्वले यसरी ठुलो दान गरेको बेलामा भुइँचालो हुन्छ, अनि बोधिसत्व ज्ञान पाउने दिन पनि भुइँचालो हुन्छ, ज्ञान पाइसकेर पनि भुइँचालो हुन्छ, आयुका समापत त्याग दिँदा आयु संस्कार छोडिदिँदा पनि ज्ञान भुइँचालो हुन्छ। यिनी विषय सबै भनी बताउँदाखेरि यतिखेर मैले यो आयुका समापत त्याग्दै भनिदिने बित्तिकै आनन्द झसङ्गै भएर बर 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 आँसु झार्दै अति छिटो भगवान परिनिर्वाण लिन खोज्नुभयो। किन भगवान अति छिटो परिनिर्वाण लिन खोज्नुभयो? धेरैको कल्याणको लागि, धेरैलाई हित हुनको लागि, कल्पसम्म आयु कल्पसम्म कल्पभन्दा अलिक बढ्ता बस्दिनुहोस् भगवान। आनन्दले, आनन्द तिमीलाई मैले पहिले भने त यद्यपा 4 प्रकारका आचरण गरेर बस्ने भने आयु कल्पसम्म आयु कल्पभन्दा धेरै बाँच्न हुन्छ, आफ्नो प्राणलाई सुरक्षा गरेर बस्न हुन्छ मैले भनेको थिएँ। त्यतिखेर तिमीले किन बिन्ती चढाएनौ? अहिले मैले छोडिदिइसकेपछि किन भन्यौ? होइन भगवान, त्यतिखेर मलाई होस आएन भगवान, अझै बस्दिनुहोस् धेरैको कल्याणको लागि भगवान। आनन्द, तिमीलाई सम्मा सम्बुद्ध गुणलाई विश्वास छ? विश्वास छ भगवान। विश्वास छ भने सम्मा सम्बुद्ध बुद्धहरूले कसैले पनि त्यागिसकेको फेरि वापस लिने दस्तुर छैन। तिमीले विश्वास छ भने फेरि त्यो कुरा मलाई बिन्ती नचढाउनु। आनन्द आँखाभरि आँसु बनाएर चुपचाप लाग्नुभयो, केही भन्ने उपाय पनि छैन। र भगवानले त्यतिखेरदेखि म यो दिन परिनिर्वाण हुन्छु भनेर पहिले भनिराख्नु भएको छ। गएर त्यो चुन्दले दान गरेको भोजनलाई खान नजानेर आहार गल्ती भएर हो त। 10 महिना अगाडिबाट नै भगवानले म कहिले परिनिर्वाण हुने पहिले सबै हेरिसक्नु भएको थियो। र अनि त्यहाँपछि सर्टकट भन्दै जाउँ ल, समय त धेरै भएछ। र त्यहाँपछि भगवान पावा जानुभयो, पावा नगरमा। पावा नगर जानुभयो, कुशीनगरदेखि 9 माइल जति दूर पर्छ। र पावा जानुभयो। पावा पुग्दाखेरि त्यहाँ एक चुन्दको आम्र वनमा बिहार लिएको बेला चुन्दले थाहा पाए। चुन्द भने सारीपुत्रको भाइ पनि एकजना चुन्द छन्, सुनार पनि एकजना चुन्द छन्, अहिले त्यो पावा नगरका एउटा महाजन पनि चुन्द छन्, चुन्द धेरै छन्। त्यो पावा नगरका त्यो उनको आम्र वनमा भगवान त्यहाँ बिहार लिनुभयो भनेर थाहा पाउने बित्तिकै गएर उनले भगवान भोजन म दान गर्छु भगवान, मेरो भोजनलाई स्वीकार गरिदिनुहोस् भन्दा भगवानले मौनम स्वीकार गर्नुभयो। अनि त्यो दिनको भोजन आज मेरो अन्तिम भोजन हुनेछ। भगवानले पनि यो भोजन चाहिँ मेरो लागि अन्तिम भोजन हुनेछ। सारा देवताहरूले थाहा पाए यो आखिरीको भोजन। सुरुको भोजन चाहिँ कसको अरे? सुजाता। सुरुको भोजन चाहिँ आज म ज्ञान नपाइकन उठ्दिनँ भन्ने दिन यो मेरो प्रथम भोजन हुनेछ भन्ने भोजन देवताहरूले पहिले थाहा पाएका हुन्छन्। 10,000 चक्रवालका देवताहरूले आएर देव आहार त्यहाँ मिलाएका थिए सुरुको भोजनमा पनि। त्यही भएर ज्ञान पाएर 49 दिनसम्म केही पनि खान परेन, किनभने देव आहार त्यति अडिलो हुन्छ। अहिले पनि चुन्दले दान गर्ने भोजन त्यो चाहिँ अन्तिम भोजन हुनेछ, देवताले थाहा पाए। के भए? त्यहाँबाट 10,000 चक्रवालमा भएका देवताहरूले सबैले देव आहारहरू सबै त्यसमा मिलाए। त्यतिखेर सुकर मासव भन्ने भोजन उनले अति राम्रो बनाएर अति मिठो बनाएर भगवानलाई अर्पण गर्ने बेला देवताले त्यसैमाथि 10,000 चक्रवालका देवताले थपिदिँदाखेरि त कति मसला थप्यो थप्यो अहिलेको भनाइमा। अनि त्यो भोजन अर्पण गरे। भगवानले त्यो भोजनलाई हेर्नुभयो, यो भोजनमा शक्ति कतिसम्म छ हेर्दाखेरि त्यो भोजनमा शक्ति आठ शक्ति चाहिँ अहिले यो चक्रवालमा भएका कुनै प्राणीले पनि पचाउन सक्दैनन्। पचाउन सक्ने सिर्फ एक सम्मा सम्बुद्ध भगवानले मात्रै, अरू कसैले पनि पचाउन सक्दैनन्। भगवानले त्यो पनि देख्नुभयो। अनि भगवानलाई त्यसले कतिसम्म हित गर्छ भनेर हेर्दाखेरि यो भोजन लिइसकेपछि यो भोजनको यो आहारको तागतले कुशीनगरसम्म हिँड्दै जान सक्नुहुन्छ। यो भोजनको तागतले खाना गल्ती भएर हो, तर अरू त्यो कसैले पनि पचाउन सक्दैनन् त्यो भोजन। अनि भगवानले चुन्दलाई, हे चुन्द, यो भोजन चाहिँ मलाई दान गर।
र अरू कसैलाई पनि यो भोजन दान नगर्नु, अर्कै भोजन चाहिँ दान गर्नु अरूलाई, यो मलाई दान गर, यो पचाउन सक्ने अरू मैले अरूलाई देख्दिनँ। रको चाहिँ खाल्टो खनेर पुरिदेऊ, खाल्टो खनेर पुरिदेऊ। अब मङ मङ बसाउँदाखेरि खपिसक्नु बरु मरे पनि मर्छु भन्ने हुन्छ नि त, त्यो आहारमा तानिनेलाई हेरेर मर्न खोज्छ नि त, त्यो आहारमा तानिने त त्यो त तानिन्छ नि त, खाल्टो खनेर पुरिदिनु भगवान्ले। अनि त्यहाँबाट भगवान्ले त्यो भोजन लिनुभयो, त्यो भोजन लिकेन भगवान्लाई बहुतै तागत भयो। त्यहाँबाट कुशीनगर हिँड्दै जान सक्ने तागत भयो। अनि भगवान्ले आनन्द, अब यो पात्र परिकर ठिकठाक बनाऊ, अब जाने हो। त्यहाँबाट गएपछि चाहिँ भगवान्लाई जुलाब चल्न थाल्यो, खुन जुलाब। तर त्यो आहारले चलेको चाहिँ होइन, आहारले चलेको चाहिँ होइन। जुलाब चलेको कारण के हो भन्दाखेरि भगवानको पहिलाको विपाक। एक समयमा भगवान वैद्य हुनुहुन्थ्यो, डाक्टर। अनि एउटा व्यक्ति त्यस्तै जुलाब चल्दा चल्दै मर्नुमा बाँच्नु भएर अब चाहिँ म मर्ने भए एउटा माझमा आएँ। त्यो डाक्टरसँग आयो, हजुर मलाई इलाज गरिदिनुहोस्, मेरो यो इलाज रोग सन्चो भयो भनेदेखि हजुरलाई मैले एक गोठ गाई दिन्छु, यति यति दिन्छु भनेर पहिले सोच्यो, अब आफू मर्छु भन्ने डरले धेरै बताइ गए। अनि त्यहाँबाट उहाँले पनि राम्रोसँग दबाई गर्नुभयो, इलाज गर्नुभयो। इलाज गर्दा गर्दै सन्चो भयो। के भयो? सन्चो भयो भने पनि जान्नुभयो। तर उनले चाहिँ सन्चो भयो भनौँ भने अघि दिन्छु भनेर सबै दिनुपर्ने भयो, सन्चो भयो भनौँ भने दिनुपर्ने भयो। सन्चो भएपछि लोभ लाग्यो। के भयो? लोभ लाग्यो। अनि कस्तो लाग्यो? खोइ मलाई साह्रै आराम लागेको छैन, आराम लागेको छैन। उहाँलाई थाहा भयो कि सन्चो भइसक्यो, यसले चाहिँ पैसा दिन खोजेन। के खोजेन? पैसा दिन खोजेन, यसले मलाई पैसा दिने रहेनछ बुझेर बरु मैले त्यसको त्यो जुलाब चलेको बेलामा सन्चो गराइदिएँ, मलाई पैसा दिएन, पैसा दिन्न भने यसको जुलाब चल्दै नै जाओस् भनेर अझै एकपाल दबाई एक कुरा खाना छ हुन्छ नि, फेरि त्यहाँ जुलाब चल्ने दबाई बनाएर चाहिँ लुका लुकाएर उसलाई थाहा छैन नि, किन उसले अब पहिला दिन्छु भनौँ, दिन्छु भनेर पछि सन्चो भएपछि लोभ आयो, लोभ भएपछि दिन सक्छ त। त्यहाँबाट जुलाब चल्ने बनाएर दबाई बनाएर चाहिँ खाना दिँदाखेरि त्यहाँदेखि एउटा जुलाब चल्न थालेको, चल्दा चल्दै चल्दा चल्दै मान्छे पनि सकिन्छ। हो त्यो पाप बोधिसत्व भन्दैमा छोड्छ त। त्यही भएर बोधिसत्व ज्ञान नपाउन्जेल त अकुशल कामहरू कति हुन्छन् हुन्छ नि। हो त्यो पाप कति जन्म भोग्दै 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 अहिले अन्तिम त्यहाँसम्म आएर फल दिँदैछ। अहिले त्यो कर्मले फल दिएको। त्यस्ता कर्म कति छन् होला तपाईँ हाम्रा, कति छन् हाम्रा। अनि त्यहाँबाट भगवान्लाई जुलाब चल्न थाल्यो। भगवान्लाई थाहा भयो यो विपाक हो, यो विपाक हो भन्ने थाहा भयो। अनि त्यहाँबाट भगवान् त्यहाँबाट आस्ते आस्ते हिँड्दै हिँड्दै पर पुगेपछि भगवान्लाई पियास लाग्छ। आनन्द यो वृक्ष मुनि एकछिन यो दुर्कुट चिवरलाई यसो चार पाटा पट्याएर आसन बनाऊ, म एकछिन विश्राम गर्छु। अनि भगवान् त्यहाँनिर म फेरि उड्छु भन्ने चेतनाले शयन गर्नुभयो। उत्थान चेतना, म फेरि उड्छु भन्ने चेतनाले शयन गर्नुभयो। अनि एकछिनमा आनन्द मलाई पिपासाको पियास लाग्यो, पानी आहरेयुम, पानी ल्याइदेऊ न, मलाई पियास लाग्यो। आनन्दले परबाट खोलामा हेर्दाखेरि सबै भर्खर 500 गाडा त्यहाँबाट कटाएर गएका हुँदा पानी धमिलै धमिलो छ। भगवान् यहाँ त पानी 500 गाडा भर्खर जाँदैछन्, धमिलै धमिलो छ। त्यसो हुँदा यहाँ त पानी ठिक छैन, अगाडि चाहिँ अर्को नदी छ, त्यहाँ पुग्दाखेरि पानी पनि शीतल छ, ठन्डा छ, राम्रो छ, सङ्लो छ, राम्रो त्यसले हित पनि गर्छ, भगवान्लाई पनि शीतल दिन्छ भगवान्। त्यसो हुँदा अहिले अगाडि पुगेपछि पानी ठिक हुन्छ भगवान्, यो चाहिँ ठिक छैन, मलाई यो पानी भर्न नपरोस्। आनन्द मैले तिमीलाई भन्दैछु, मलाई पियास लाग्यो, पानी ल्याइदेऊ। आनन्दले दुई पालि पनि यो बहुतै धमिलो छ भगवान्, यो पानी मैले भगवान्लाई कसरी अर्पण गर्ने, म यो पानी अर्पण गर्न नपरोस् भगवान्, अगाडि पुगेपछि पानी राम्रो छ भगवान्, त्यतिखेर म भगवान्लाई पानी अर्पण गर्छु। आनन्द अगाडि भन्ने कुरा नगर, अहिले मलाई पियास लागेको छ, अहिले नै पानी ल्याइदेऊ। र तीन पालि भनेपछि चाहिँ आनन्दले फेरि जवाब गर्नु भएन, पात्र बोकेर जानुभयो। आनन्दको मनमा त खिन्न भएको छ, पानी हेर्दा सबै धमिले धमिलो।
धमिलो धमिलो किन त्यस्तरी धमिलेको पानी भन्दाखेरि त्यो पनि विपाक हो। के हो? विपाक हो। एक जन्ममा बाछो भएको जन्ममा, के भएको जन्ममा? बाछो भएको जन्ममा बोधिसत्व पशु पनि हुन परेको छ कि छैन? अनि गाई आए पानी खाँदै थिए, आमाले उसको बाछोको आमाले पानी खाँदै थियो, बाछो यताउता उफ्रेर खाने पानी धमिलाइदिन्छ। त्यो बाछाले खाने पानी धमिलाइदिँदाखेरि त्यो गाईले धमिलो पानी खान पर्यो भन्दा त्यो धमिलाइदिएको बाछाले गर्दा बाछो उफ्रेर सानो बाछो हो, त्यो अकुशल त्यहाँ आएको। हेर्नुहोस् त, यो पशु हो, पशुले गरेको पाप लाग्दैन भन्ने, पशुले गरेको पाप लाग्दैन भन्नुभयो त? ऊ त त्यहाँ खेलेको, धमिलो बनाइदिन्छु भन्ने पनि होइन। खेल्दाखेरि धमिलो भएर उसको आमाले धमिलो खान पऱ्यो कि परेन? पशु होस् कि देवता होस् कि मनुष्य होस् कि प्रेत होस्, कर्म गरिसकेपछि फल त भोग्नै पर्छ। अहिले त्यो कर्मले हेर्नुहोस् त धमिलो पानी। अनि त्यहाँबाट आनन्द पुगेर मन नलागी नलागी पात्र लिएर अब पानी भर्छु उहाँलाई पानी छानेर भर्छु भन्दाखेरि पात्र पनि तल झार्दै जानु, पानी त सङ्लो सङ्लो सङ्लो, उत्तिखेर धमिलो त एउटा केही पनि छैन, सङ्लो पानी। अभूतम वतव आश्चर्य वतव भन्ते, अभूतम कहिले नभएको कुरा, हुन नसक्ने कुरा भएर भगवान। आश्चर्य वतव भन्ते, आश्चर्य लाग्दो भयो भगवान। मैले पानी भर्छु भन्दा पानी अहिलेको धमिलो कहाँ गयो भयो, कति टाढो सङ्ग्यो। भगवानको पुण्य, भगवानको पारमी त हाम्रो सोचाइले भेट्दैन भगवान, यति आश्चर्य रहेछ आनन्दले। अनि त्यहाँबाट पानी ल्याएर अर्पण गर्छन्, भगवान पानी पिनु। त्यहाँबाट अगाडि जानु, अगाडि नदीमा पुग्दाखेरि भगवान त्यहाँ स्नान गर्नुहुन्छ। अनि त्यहाँबाट अगाडि भगवान सिधै कुशीनगर। अहिले यो पानी धमिलिएको ठाउँ अझै पनि त्यो ठाउँ त छ, तर धमिलो पानी त छैन। अशोक राजाको पालामा त्यो अहिले त्यसको चिन्हहरू बनाएर राखेका छन्। अनि कुशीनगर जानुभयो। कुशीनगर पुगेपछि भगवानले आनन्द अब उत्तर दिशापट्टि सिरान बनाएर चाहिँ यो दुर्कुट चिवर ओछ्याउ, म अब एकछिन आराम गर्छु, म आराम गर्छु भन्नु। अनि उत्तर दिशापट्टि शिर बनाएर, उत्तर दिशापट्टि शिर बनाएर ओछ्याइदिए। त्यतिखेर भगवान, त्यतिखेर म फेरि उठ्छु भन्ने संज्ञा नलिकन भगवान दाहिने कोल्टे परेर एकपल्ट यसरी दाहिने कोल्टे सुतेर देब्रे खुट्टो अलिकति खुम्च्याएर माथि चढाएर त्यसरी सुत्नुभयो। अनुत्थान संज्ञा। अब फेरि वापिस नउठ्ने सुताई भगवान सुत्नुभयो। अनि भगवानले आनन्द यहाँ मल्ल राजाहरूलाई सूचना गर, भगवान आज परिनिर्वाण हुनुहुन्छ, उज्यालो हुँदा भगवान परिनिर्वाण हुनुहुन्छ भनेर सूचना गर, भरे हामीलाई थाहा नै भएन भन्ने हुन्छ। आनन्द बिचरा आँखाभरि आँसु बनाएर रुँदै रुँदै गएर सूचना गर्नुहुन्छ। अनि मल्ल राजा पनि भगवान परिनिर्वाण हुनुहुन्छ भनेर त पहिले थाहा त पाएका थिए। अनि सबै परिनिर्वाणमा हामीले कसरी भगवानलाई पूजा गर्ने के गर्ने भनेर सल्लाह गरेको बिचमा आनन्दले भनिदिँदाखेरि त मिटिङ सल्लाह कहाँ गयो गयो, सबै रबास, कोही खाँदा खाँदै जुठे हातले दगुर गर्ने, कोही कसो अनेक प्रकारको भयो त्यहाँ रबास। अनि त्यो मल्ल राजा राज खानदानहरू मल्ल देशका टकटुके आए भगवानको दर्शन गराउन्। कसरी? एकपाटि अब एकुनजनालाई दर्शन गराउन् भने अब समय छोटो समय, भगवानको परिनिर्वाण हुने बेलासम्म पनि दर्शन गरी भ्याउन्न। अनि भगवानले एकपाटि एउटा याकै अनुसारले ग्राम ग्राम अनुसारले छुट्याउँदै बोलाउँदै छुट्याउँदै बोलाउँदै बोलाउँदै राति मध्यम 12 बजेसम्ममा त सबैले भेट गरिसक्यो। अनि त्यतिखेर देवताहरू पनि 10,000 चक्रवालका देवताहरू त्यो जग्गामा एउटा पत्तामा धेरै देवता सानो सूक्ष्म शरीर बनाएर बसेर पूजा गरेका छन्। देवलोकबाट फुल वर्षेको छ, सुगन्ध फुल वर्षेको छ, ब्रह्मलोकबाट वर्षेको छ, सुगन्धले पूजा गरेका छन्। अनि त्यही सालको बुट्टाबाट पनि उत्तिखेर फुलेर भगवानलाई झरेर पूजा गर्छ अरे। आनन्द सबै दृश्य हेर्नुभएको छ, वरिपरि हेर्दा हेर्दै आनन्दलाई त्यो दृश्य कहिले नदेखेको, यस्तो होला भनेर पनि नसोचेको, त्यो देख्दा छक्क भएर भगवान यस्तो पूजा त कहिले पनि नहुने पूजा हो। अद्भुत वत भन्ते, आश्चर्य वत भन्ते, हुन नसक्ने कस्तो आश्चर्यको भयो भगवान भन्दाखेरि अनि भगवानले आनन्द यो पूजा त केही पनि होइन, यो त आमिष पूजा हो। आमिष पूजा मेरो पूजा गरेको सुगति मात्रै मिल्छ, धम्म पूजा विपश्यना आचरण गरेर पूजा गरेको निर्वाण मिल्छ।
पूजा च परमाय पूजाय धम्म पूजाय, जसले चाहिँ असली पूजा गर्न खोज्छ त्यो पूजा चाहिँ विपश्यना आचरण गरेर गरिएको पूजा चाहिँ मलाई बहुत ठुलो पूजा गरेको पूजा हो। धूप बत्ती आमिष पूजा भोजन इत्यादिले पूजा गरेको चाहिँ आमिष पूजा त्यो त सुगति मात्रै मिल्छ, विपश्यना पूजा निर्वाण मिल्छ भगवानले त्यहाँनिर। अनि त्यहाँबाट भगवानले सोध्नु चाहिँ भिक्षु हो कसैलाई केही शङ्का छ भने सोध्न सक्छौ, शङ्का कसैलाई नराख, म अब परिनिर्वाण हुन्छु, यो समयमा जसलाई जे शङ्का लाग्यो भने सोध भन्दाखेरि कसैले सोध्दैनन्, धेरै अब अरहन्तहरू धेरै छन्। अनि आखिरीमा हन्द दानी भिक्खवे आमन्तयामि वो भन्नुहोस् त। हन्द दानी भिक्खवे आमन्तयामि वो वय धम्म संखार अपमादेन सम्पादेथ। भगवानको अन्तिम वचन, बुद्ध पश्चिम वचन अरे। यो हन्द दानी भनेर भगवान हन्द दानी भिक्खवे भिक्खवे भिक्षुहरू अहम मैले हन्द इदानीम यो समयमा हन्द मलाई धेरै कष्ट भइरहेको छ बिमारले। आमन्तयामी म अन्तिम वचन भन्छु, संखार संस्कार धर्म जति उत्पत्ति हुने धर्म जति वय बिग्रिनेमा अन्तिम छ। तम त्यो संस्कार धर्म अनित्य भइएको धर्मलाई अपमादेन बिहोस नभइकन राम्रो विपश्यना आचरण गरेर सम्पादित, आचरण गरेर समय बिताऊ, आचरण गरेर बसाऊ भगवानले। हो त्यो भन्नुभन्दा अलिकति अगाडि सुभद्र, त्यो बुढा सुभद्र, उनले चाहिँ पहिला पुराना काश्यप पनि भगवान, निर्ग्रन्थनाथ पनि भगवान, उता बेलथनाथ पनि भगवान, पकुद कात्यायन पनि भगवान, भगवान भन्ने धेरै छन्। अनि धेरै भगवानमा सबै प्रशस्तै भगवान त हुन्नन्, असली भगवान चाहिँ को हो उनको मनमा, असली को हो नक्कली को हो त्यता पो भयो। अनि अरू अरूलाई प्रश्न गर्छन्, उनको चित्त बुद्ध हुन्न। आखिरी भगवानलाई आज परिनिर्वाण हुनुहुन्छ अरे भन्ने थाहा पाएर बिचरा हस्याङ खस्याङ दगुर्दै आएका, दगुर्दै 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 बिचरा बुढा सुभद्र पहिला त अब गौतम बुद्धलाई सोध्नु छ, अहिले सानै छन्, बुढा बुढा भगवानले त नसकेका, यी गौतम त भर्खरका त हुन्, अलि पछि बुढा भएपछि सोधौँला अरे। कसो अरे मान्छेले त्यो उमेरले पनि अठिनतेरे गर्छन् नि। अठिनतेरे भनेको नेपालीले के हो? अठिनतेरे भनेको नेपालीले के हो? उमेरलाई पनि मान्छेले सानो देख्छ भन्नु पर्यो नि। उमेर सानो भएर सानो देख्छ। र अब त्यो ठुल्ठुला बुढा बुढा भगवानले पनि नसकेको, यी त सानै छन्, यिनले त जान्दैनन् भन्दा भन्दै अहिले त परिनिर्वाण हुने बेला भइसकेछ, मेरो प्रश्न छोडिएन भयो भन्दै आएका। अनि आएर म भगवानसँग भेट गर्छु, मलाई भेट गराइदिनुहोस् भन्दा आनन्दले यतिखेर भगवानलाई दुःख कष्ट दिने होइन, कोही पनि यतिखेर आउन पाइन्न, आनन्द मलाई मौका दिनुहोस् न, मेरो धुकधुकिरहने भयो प्रश्नको मौका दिनुहोस्। भगवानले पनि तिनैलाई पर्खिनु भएको छ। सुभद्रालाई धर्म बुझाएर बल्ल म परिनिर्वाण लिन्छु। सुभद्रालाई भगवान बाहेक अरूले बुझाएर हुन्न, किन भगवानलाई त सानै हुनुहुन्छ भनेर के देख्ने अरे, सानै हुनुहुन्छ भनेर अठिनतेरे गरेका सुभद्रा भनेदेखि अरूलाई त झन् हिसाबमा हाल्छन् त, तिनलाई त भगवानले मात्रै हुन्छ। त्यही भएर कोही कोही अभिमानी भएका व्यक्तिलाई बुझाउन बहुत दुःख हुन्छ कि हुन्न? अभिमानी भयो अनि त ठुला भइगयो, अब सानाले भनेको सुन्छ नि त। यसो हुँदा सुभद्रालाई भगवान बाहेक अरूले हुन्न, तिनै सुभद्रालाई छुटकारा गराउनको लागि भगवान कुशीनगर पुग्नु भएको एक कारण। अर्को कारण भगवान परिनिर्वाण हुनुभयो, वैशाली अन्त अन्त परिनिर्वाण हुनुभयो भने भगवानका धातु मैले लिन्छु उसले लिन्छु भन्दा भन्दै लुट्टा लुट भएर काटो छिनो हुन्छ र खुनको खोलो भग्ने देख्नुभयो। कुशीनगरमा द्रोण ब्राह्मण छन्, तिनले बाँडिदिने भने सबै राजी हुन्छन् भन्ने त्यो पनि देख्नुभयो र कुशीनगरसम्म आउनुभएको परिनिर्वाण हुनलाई। अनि त्यतिखेर सुभद्राले भगवान अहिले तपाईँलाई पनि भगवान, उनी पनि भगवान, सबै भगवान भन्छन्, असली भगवान को हो? उनीहरूको धर्ममा पनि मुक्ति छ भन्छन्, यिनी पनि यता पनि मुक्ति छ उता पनि मुक्ति छ भन्ने, असली मुक्ति चाहिँ कहाँ छ? सुभद्राले।
अब भगवान अब उसले पनि उसको धर्मलाई मृगसनाटपुत्रको धर्मलाई सोध्ने भने हाम्रो धर्ममा मुक्ति छ भन्छन् कि भन्दैनन्? पुरानो काश्यपका धर्मलाई सोध्ने भने उनीहरूले पनि के भन्छन्? उनका चेला चेलीलाई पनि त्यही परम्परा छापा गरेको हुँदा उनीहरूले पनि हाम्रो धर्ममा के छ भन्छन्? हाम्रो धर्म नै सही हो, हाम्रो धर्म नै ठुलो छ, हाम्रो धर्ममा नै मुक्ति छ भन्छन्। हाम्रो भनेर तान्नेपछि सही खोज्न सक्दैनन्। र कुन चाहिँ धर्ममा मुक्ति छ भन्दा सुभद्र तिनै कुरा छोडिदेऊ। जुन धर्ममा चार आर्य सत्य छ, अष्टाङ्गिक मार्ग छ, त्यो धर्ममा चाहिँ मुक्ति मार्ग मुक्ति छ। जुन धर्ममा चार आर्य सत्य छैन, अष्टाङ्गिक मार्ग छैन, ती धर्ममा चाहिँ मुक्ति छैन। अनि उनले आकाशमा उड्नेका पाइला हुन्छ कि हुन्नन्? हजुरको धर्म बाहेक अरू अरू धर्ममा, उनले भनेका बुद्ध धर्म बाहेक अरू धर्ममा निर्वाण भनेर निर्वाण जाने व्यक्ति छन् कि छैनन्? उनले त्यो पनि सोधे। अनि संस्कार धर्म नित्य भन्ने छ कि छैन? नित्य संस्कार कतै छ कि छैन? सोद्धा भगवानले आकाशट पदो नथि समनो नथि बाहिरे संखार ससतो नथि नथि बुद्धानम मिच्छति। आकाशट पदो नथि, आकाशमा उड्नेका पाइला हुँदैनन्। समनो नथि बाहिरे, शील समाधि प्रज्ञाको आचरण नभइएका बाहिरी तृतीय शासनमा समनो आर्य ज्ञान पाउने व्यक्ति नथि छैनन्। अरे छन् त? भगवान बुद्धको उपदेश बाहेक अन्त आर्य ज्ञान पाउने व्यक्ति छन्? छैनन्। श्रोतापन्न भन्ने शब्द पनि छैन, सकृतगामी अनागामी अरहन्त शब्द पनि छैन। र संखार सत्सत हो, र संस्कार सत्सत भन्ने छैन, नित्य संस्कार एउटा केही पनि छैन। भगवानले त्यो उपदेश गरिदिनुहुन्छ र अनि उतिखेर म भिक्षु हुन्छु भनेर अनि आनन्दले भिक्षु बनाइदिनु, उतिखेर आचरण गरेर अरहन्त हुन्छन्। त्यहाँपछि भगवान हन्ददानी उपदेश गरेर भगवान त्यहाँबाट प्रथम ध्यान द्वितीय ध्यान प्रवेश गर्दै गर्दै उज्यालो हुँदाखेरि भगवान परिनिर्वाण हुनुभयो। छोटकरिया भनेको, छोटकरिया भन्दा भन्दै समय चाहिँ लामो भइरहेछ। योगीहरू बस्न कस्तो छ गल्नु भएको छैन? सुन्नलाई चाहिँ अलिअलि मात्रै आवाज आयो। योगीहरू सुन्दा चाहिँ र भगवान जब परिनिर्वाण हुनुभयो सबैले आफ्नो आफ्नो गाथाहरू उच्चारण गरेर पूजा गरे। पहिले आए सहमपति ब्रह्माजीले पूजा गरे, अनि त्यहाँबाट अरू अरू महाकाश्यपहरू सबैले पूजा गर्दै गए। आनन्दले पनि गाथाले पूजा गर्नु, इन्द्रले पूजा गर्नुभयो, सबैले पूजा गर्दै जाँदा इन्द्रले भनेको गाथा चाहिँ के हो भन्दा अनिच्चवत संखार उपाद वय धम्मिनो उपजित निरुज्झन्ति ते समूपसमो सुखो। दुःखवत संखार उपाद वय धम्मिनो उपजित निरुज्झन्ति ते समूपसमो सुखो। अनत्तवत संखार उपाद वय धम्मिनो उपजित निरुज्झन्ति ते समूपसमो सुखो। इन्द्रले संखार संस्कार धर्म उत्पत्ति हुने धर्म जति सबै अनित्य अनित्य मात्रै छ, दुःख दुःख मात्रै छ, अनात्मा अधीनमा एउटा केही पनि छैन। अरे जस्तै आँखामा रूप ठोकेर देख्ने मन उत्पत्ति भयो, त्यो अनित्य हो, त्यो दुःख हो, त्यो आफ्नो अधीनमा नभएको अनात्मा हो। सुन्ने मन पनि अनित्य दुःख अनात्मा, गन्ध अनित्य दुःख अनात्मा, जति उत्पत्ति हुन्छ सबै अनित्य दुःख अनात्मा। आत्मा हो त? नित्य सुख आत्मा हो त? अनित्य दुःख अनात्मा हो। यो अनित्य दुःख अनात्मा भइएको उत्पत्ति धर्मलाई यदा पन्याय पश्यति, यदा जस्तै पन्याय शील समाधि प्रज्ञा लगाएर विपश्यना ज्ञान पश्यति हेर्नु गरे। अनित्य दुःख अनात्मा भएको धर्मलाई शील समाधि प्रज्ञाले हेर्नु। किन इन्द्र पनि श्रोतापन्न हुन्। भगवानले शक्र प्रश्न सूत्र देशना गर्दा इन्द्र यतिखेर श्रोतापन्न भएर बसेका छन्। उपजित्वा निरुज्झन्ति, उत्पत्ति भएर मात्रै विनाश हुन्छ। त्यसम त्यो उत्पत्ति पनि विनाश पनि उपसमो निभेको नै सुख सुख निर्वाण हो इन्द्रले। जब त्यसरी सबैले पूजा गर्छन्, आनन्द चाहिँ आँखाभरि आँसु डाँको छोडेर रुनुहुन्छ। अरे आनन्दको उमेर पनि कति भयो? 80 वर्ष। भगवानसँग एकै दिन होइन जन्मिनु भएको, एकै दिन एउटै समयमा आनन्द। उहाँ त खपिसक्नु भएन, पुरा आवाज निकालेर श्रोतापन्न पनि आवाज निकालेर रोएछन्, सकृतगामी पनि आवाज निकालेर रोएका छन्। अनागामीमा चाहिँ रुन्न नै, अनागामीका चाहिँ सबै यो द्वेष ट्याक्टुकै निभेको हुन्छ। काम राग पनि हुँदैन, व्यापाद भने यो रिस पनि अनागामीमा हुँदैन। हुन्छ त? रोएको रिसले हो नि त, रोएको केले हो? रिसले। अनुसय दोष छ त्यो पिरमा, अनुसय दोष छ। हो यो दोषले गर्दा रोएको हो। त्यो दोष अनागामीमा चाहिँ निक्रेको हुन्छ। श्रोतापन्न सकृतगामीमा चाहिँ निक्रिन रुन्छन्। के गर्छन्? आनन्द आवाज निकालेर रुनुभएको छ। आवाज निकालेर रुँदै अतिक्षिपम भन्ते परिनिर्वृतो भन्ते सुगत अतिक्षिपम परिनिर्वृतो अतिक्षिपम भन्ते भगवान अतिक्षिपम धम्मम चक्षुम अन्तर्धायितो। आनन्दले दिशापि मे न जानान्ति, दिशापि मैले पूर्व पश्चिम उत्तर दक्षिण भने यतिखेर मैले केही पनि जान्दैन। धम्मापि न पश्यामि, धम्मापि भगवानले जति देशना गर्नुभयो धर्म मैले एउटै पनि यतिखेर सम्झिन सक्दिनँ। भएको धर्म सबै भ्याइयो, सम्झिन सक्दिनँ। पूर्व पश्चिम उत्तर दक्षिण भन्ने पनि मैले यतिखेर जान्दिनँ, सबै बिर्से अरे आनन्दले। आनन्दलाई चिन्ता कतिसम्म भयो होला विचार गर्नुहोस् त। पूर्व पश्चिम उत्तर दक्षिण पनि मलाई याद आउन छोड्यो। धम्मो विमे न पश्यामि, मैले जति भगवानको धर्म मैले सबै सुनेको छु, तर मैले एउटै पनि अहिले सम्झिन सक्दिनँ भगवान। अति क्षिपम भन्ते परिनिर्वृतो भगवान सुगतो भन्ते भगवान अति क्षिपम अति चाँडै नै किन होला परिनिर्वृतो परिनिर्वाण हुनुभयो। अति क्षिपम धम्म चक्षुम अन्तर्ध्यायितो अरे अति चाँडै नै धर्मका आँखा अन्तर्ध्यान भए, धर्मका आँखा अन्तर्ध्यान भए अरे भगवान परिनिर्वाण बहुत छिटो दिनुभयो, बहुत छिटो धर्मका आँखा अन्तर्ध्यान भए निभे। आनन्दले त अरू पूजा गर्न सक्नु भएन, सक्नुभयो त? सक्नु भएन। त्यहाँबाट भगवान परिनिर्वाण भए पश्चात अनि सबैले पछि 7 दिनमा जलाएर अनि ती धातुहरू 8 प्रकारका धातुहरू त्यसरी राखेका छन्। ती धातु मध्येमा एउटा अहिले चीनमा छ, एउटा अहिले श्रीलङ्कामा, अरू चाहिँ अशोक राजाको पालामा कता कता स्थापना गरे त्यो टुङ्गो छैन। वैशालीमा सबै धातु जम्मा गरेका थिए, अशोक राजाको पालामा सबै निकालेर त्यो सबै चैत्यहरू बनाउँदा स्थापना गराउनु भएको भन्ने प्रमाण आउँछ। र त्यसरी भगवान परिनिर्वाण हुनुभयो। परिनिर्वाण हुनुभएको चुन्दले दान गरेको भोजनले होइन हो त? मलाई दान गरेको भोजन भरिमा सबभन्दा उत्तम सुजाताको भोजन र चुन्दको भोजन चाहिँ सबभन्दा उत्तम हो भगवानले। अरू पनि उत्तम हो, तर सबभन्दा उत्तम रोज्ने भने चाहिँ सुजाताको भोजन र चुन्दको, यिनी दुईटा भोजन चाहिँ सबभन्दा उत्तम हो भने। यदि चुन्दको भोजनले चाहिँ बिमार भइदिएको उत्तम हुन्थ्यो? हुने थिएन, चुन्दलाई पाप हुन्थ्यो। अहिले त भगवानलाई त्यो सबभन्दा उत्तम हो अरे। आहार गल्ती भएर परिनिर्वाण हुनुभएको होइन, परिनिर्वाण हुने बेला भएर परिनिर्वाण हुनुभएको, आहार गल्ती भएर। त्यही भएर लेखेछ किताबमा छ भन्दैमा एकै जति विश्वास नगर्नु भन्नुभएको यो कालम देशमा कालम राजकुमार होला भगवानले। शास्त्रमा लेखेको छ भन्दैमा पनि विश्वास नगर्नु, पिता पुर्खादेखि मानेर ल्याएको भन्दैमा पनि एक्कासी विश्वास नगर्नु, सही हो कि होइन त्यसलाई हेर्नु, आफ्नो ज्ञानले छानबिन गर्नु। गुरुले भनेका हुन् भन्दैमा पनि विश्वास नगर्नु अरे, गुरुले भनेका भन्दैमा पनि सही हो कि होइन आफ्नो ज्ञानले छानबिन गर्नु। अहिले चाहिँ यो कोसेलीको पनि योगीहरूलाई सूचना गर्न मन लागेको थियो र योगीहरूलाई गल्ती नहोस्, आफूले पढेर पनि गल्ती नहोस् भन्नको खातिर यो सूचनाको साथमा ओबाद योगीहरूले बुझ्नुभयो भने र आजको ओबाद धेरै लामो पनि भयो, यतिमै समाप्त गरौँ।